असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। असतबाट सततिर जाउँ, अँध्यारोबाट उज्यालोमा जाउँ, मृत्युमय संसारबाट अमरतातिर जाउँ। उपनिषदको महान सूक्ति सँगसँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन गर्दछु, जसले पण्डित सम्मेलनलाई पूर्णता दिनका लागि यहाँ पाल्नु भएको छ। यो गरिमामय कार्यक्रमको सभापतित्व ग्रहण गर्नुहुने संस्थाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिका रूपमा रहनुभएका विद्वान गुरुजनहरू र विभिन्न जिल्लाबाट पण्डित सम्मेलन हाम्रो लागि हो, हामीले यसलाई सार्थक बनाउनुपर्छ भन्ने भाव बोकेर आउनुभएका सम्पूर्ण गुरुजन, त्यस्तै यो कार्यक्रमलाई पूर्णता दिनका लागि ओमकार टेलिभिजनले यति ठुलो हामीलाई सहयोग गरिरहेको छ। म त्यहाँ स्मरण गर्न चाहन्छु ओमकार टेलिभिजनलाई र उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्मरण गर्दै 2081 सालमा राष्ट्रिय धर्मसभाले आयोजना गरेको यो पण्डित सम्मेलन 2065 सालमा धर्मसभा गठन हुँदा लिएको सङ्कल्पलाई मूर्त रूप दिनका लागि तयार भइरहेको छ। देशलाई यदि बलियो बनाउनु छ भने धर्मलाई बलियो बनाउनु पर्छ। धर्मलाई बलियो बनाउनु पर्छ भने धर्मको जगमा उभिएका व्यक्तित्वहरू जो धार्मिक व्यक्तित्वहरू हुन् उहाँहरू बलियो हुनुपर्छ। उहाँहरू बलियो हुनका लागि, राष्ट्र बलियो हुनका लागि राष्ट्र चलाउने व्यक्तिहरू बलियो हुनुपर्छ। र यो वास्तविक गहिराईमा बुझेर धर्मसभाले सबैलाई समेट्ने गरी पण्डित सम्मेलन आयोजना गर्दै जाने क्रममा 5वटा पण्डित सम्मेलन पूर्ण भइसकेका छन्। 5वटा पण्डित सम्मेलनले तयार पारेका आचार संहिताहरू 100% त लागू हुन सकेनन्, तर केही प्रतिशत रूपमा जसले आफूले गर्नुपर्छ भन्ने भावना बोक्नु भएको थियो, अज्ञानमा हुनुहुन्थ्यो, सचेत हुन सक्नु भएको थिएन, यो सचेतना दिएपछि म जागेँ, मैले बुझेँ भन्ने व्यक्तिहरूले त लागू गर्नुभएको छ। तर सबैमा त्यो नआउन सक्छ, यो यस्तै त हो नि भन्ने पनि हुन सक्छ। तर धर्मसभा नेपालले त्यो कुरालाई सम्झिएर अझ पनि यसलाई बलियो बनाउनुपर्छ भनेर यो छैटौँ पण्डित सम्मेलन आयोजना गर्दै धार्मिक जगतमा पण्डितहरूलाई मात्रै समेटेर अगाडि जानु सामान्य कुरा हो, तर यो देशमा जहाँ चार वेदलाई अग्रस्थानमा राखिएको छ, त्यसैले ज्ञानीजनहरू जो पण्डितजीहरू हुनुहुन्छ, त्यसपछि कर्मकाण्डी व्यक्तित्व पुरोहितहरू हुनुहुन्छ, त्यस्तै धामीहरू हुनुहुन्छ, झाँक्रीहरू हुनुहुन्छ र यो शैव भूमिमा उत्पन्न भएका जति पनि धर्मावलम्बीहरू हुनुहुन्छ सबैलाई समेट्नुपर्छ। सबैलाई उत्तिकै यो देशको माया छ र यो धर्मलाई जगाउने माया छ, त्यसैले सबै बसेर एउटा निचोड निकाल्नुपर्छ भन्ने धर्मसभाले जुन सङ्कल्प, जुन अभियान लिएको छ, त्यो अभियानलाई पूर्णता दिनका लागि विभिन्न धर्मबाट जो वैदिक सनातन भित्रबाट उजिएका धर्महरू हुनुहुन्छ सबैलाई समेट्ने प्रयास गरेर पण्डित सम्मेलन आयोजना गरेको छ। वेदका छवैवटा अङ्ग, त्यसका अध्येता अनुयायीहरू सबैलाई समेटेर एउटा राम्रो सार्थक बाटो निकाल्नुपर्छ भन्ने जुन उद्देश्य लिएर धर्मसभाले यो पण्डित सभा सम्मेलन आयोजना गरेको छ, तपाईहरू आइदिनु भएको छ। सबैभन्दा ठुलो गौरवको विषय हाम्रा लागि यही नै हो। हामीले काठमाडौँमा ठुलो विशेष भवनमा यो यज्ञ, यो चाहिँ नि कार्यक्रम गर्दा हुन्थ्यो, तर यस वर्ष विश्वलाई नै एउटा अथाह ऊर्जा दिने कोटिहोम जस्तो महान यज्ञ लड्केश्वरको आँगनमा हुने जुन भगवानबाट प्रेरणा मिल्यो र यही ठाउँबाट अब धर्मसभाले पण्डित सम्मेलनलाई अगाडि लिएर जानुपर्छ, जहाँ कलुषित कुरा केही पनि नहोस्। जसरी नदी पवित्र हुन्छन्, फोहोर आएपछि नदी के हुन्छ? कलुषित हुन्छ। सूर्यका किरणहरू पवित्र हुन्छन्, तर त्यहाँ हाम्रा वातावरणहरूले त्यसलाई प्रदूषित गरेको हुन्छ। तर त्यसबाट बच्ने र बचाउनका लागि त विवेक हामीलाई दिएको छ नि, वातावरण शुद्ध पार्ने विवेक त हामीलाई दिएको छ नि। त्यस्तै यो पण्डित सम्मेलन राष्ट्रिय कोटि होमबाट हामीले आयोजना गर्यौँ भने राम्रो हुन्छ र यसले दिने सन्देश पनि अब अझै बढी शुद्ध र पवित्र बनेर जान्छ भन्ने लागेर यहाँका संरक्षक मुकुन्दजीसँग सल्लाह भयो। त्यसैले आज हामी यो प्राङ्गणमा एकमुष्ट पण्डित सम्मेलन र लड्केश्वरको आशीर्वाद पाउने अभियानमा जुट्यौँ। समय धेरै गइसकेको छ, भन्नुपर्ने कुरा जति भए पनि सकिने कुरा छैन, तर तपाईहरूले पण्डित सम्मेलनलाई सार्थक बनाउनका लागि जुन जाँगर र जोस लिएर आउनु भएको छ, यसले अवश्य पनि यो देशमा अहिले धर्ममा आइरहेको विकृति, पुराण भन्ने क्रममा आएका विकृति र विभिन्न बहानामा पैसा उठाएर त्यसलाई सार्थक रूप नदिने विकृतिहरू छन्, त्यसलाई चिर्नुपर्छ। किनभने हामीले हिसाब किताब चुक्ता गर्ने ठाउँ शिवको धाममा हामी जानु छ। त्यसैले पवित्र बनेर त्यहाँ जानका लागि आजको एउटा यो विशेष गोष्ठीले एउटा नयाँ निर्देशन दिनेछ। त्यसैले हामीले बडा गुरुकै अध्यक्षतामा उहाँकै सान्निध्यमा बसेर यो कर्म गरेका हौँ। त्यसैले ती सम्पूर्ण विकृति र विसङ्गतिलाई हटाउनका लागि हामीलाई चिन्तन चाहियो। विवेकको चिन्तन केही न केही पण्डित सम्मेलनमा उभिएपछि प्राप्त गर्नुपर्छ भन्ने भाव तपाईहरूसँग पक्कै बसेको छ। त्यसैले आज विशेष किसिमका कार्यपत्रहरू प्रस्तुत हुँदैछन्। विभिन्न कुराहरूले हामीलाई लाञ्छना लगाउँदा हामी डराउँदैनौँ, तर हामी त बलियो भएर तर्क वितर्क, संवाद उपसंवाद गरेर त्यसबाट राम्रो कुरा निकाल्न सक्छौँ नि त। दही मन्थन गरेर निकालेको नुहाउने घिउ जस्तै, एउटा नुहाउने घिउ जस्तै असल कुरा आजको पण्डित सम्मेलनले निकाल्छ, निकाल्नु पर्छ। त्यो हामी तपाईँ सबैको एउटा साझा कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्नका लागि यो कार्यक्रमलाई अगाडि बढाउँदै हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले तपाईँहरू सबैलाई हार्दिक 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 म स्वागत गर्न चाहन्छु, विशेष रूपमा स्वागतम भन्न चाहन्छु। र यो स्वागतले, यो तपाईँको उपस्थितिले अब तपाईँ गाउँ फर्किँदाखेरि एउटा नयाँ कुरा लिएरै जानुपर्छ। यदि त्यहाँ नयाँ कुरा आएन भने यहाँ छलफल गर्नु फेरि निकालौँ न। त्यसैले त्यसका लागि सार्थक कुरा दिनका लागि हामीले कार्यपत्रका लागि अनुरोध गरेका छौँ। विषयहरू छरपष्ट हुन सक्छ भनेर नि कार्यपत्र तयार भएको हो। त्यो विषयमा हामी गम्भीर बनौँ, उपस्थितिका लागि होइन, ज्ञान प्राप्त गर्नका लागि हाम्रो उपस्थित भएको छ। यो सार्थक होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। समयलाई ख्याल गर्दै भन्दा पनि बढी बलियो होला, तपाईहरूलाई स्वागत गर्दै यी शब्दहरू लड्केश्वरका चरणमा म निवेदन गर्दछु। ओम शान्तिः शान्तिः शान्तिः।